सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
ओहो बिस्तारै हिँड है, बाटो अप्ठ्यारो छ। ओहो बाटो अप्ठ्यारो छ। ल बिस्तारै, ल हिँड अगाडि। बिस्तारै बिस्तारै।
ए आयौ तिमीहरू?
आयो आमा।
अनि के भन्यो त डाक्टरले?
के भन्नु नि आमा, पल्लो महिनाको डेट दिएछ, गाह्रो साह्रो पऱ्यो कि स्वास्थ्य चौकी लिएर आइहाल्नु भन्नुभएको छ।
ए पल्लो महिना?
अँ
ए ल ल राम्रै भएछ।
अनि दिदी खोइ त आमा?
उज्यालीलाई भेट्न जान्छु भनेर गएकी थिएँ, अहिलेसम्म आएकी छैन। तिमीहरूले साँझ पार्छौ होला भन्न ठानेको थिएँ म त, छिटै आएछौ त।
अनि के हो नि त आमा, आज स्वास्थ्य चौकीमा पनि त्यति भिड थिएन, फेरि यसलाई चिया खान जाउँ भने यस्तो अवस्थामा नखाने बुढो भने, अनि त्यही भएर सिधै घर आयो आमा।
भाइहरू स्वास्थ्य चौकी गएको रहेछन्, म पनि जान्थेँ नि आमा भन्दै थिए बिहान छोरीले।
ए नि आमा, थाहा पाएको भए त मैले दिदीलाई लगिहाल्थेँ नि। अब फेरि बिहान स्वास्थ्य चौकी जाँदाखेरि सुतिरहनु भएको थियो, अब बेलुकै कुरा भएको भए दिदीलाई नि म आफूसँगै लान्थेँ।
त्यही त, बेलुकै सल्लाह भए त जान्थे नि दिदी पनि सँगै। अँ साँच्चै म्याक्सी साटेर ल्याऊ त।
साटे नि आमा। अनि यहाँ मात्र कति बसेर कुरा गर्ने, भित्र जान दिँदैनौँ हामीले।
ए ल ल जाऊ जाऊ, म यति आलु काटेर ल्याउँछु है।
कति हिलो हो यो बाटोको।
अनि अमर, अन्त भाउजू माइतबाट कहिले फर्किनुहुन्छ त?
आउँछिन् होला एक दुई दिनमा।
अनि ससुरालीतिरको खबर के छ तेरो?
सबै राम्रो छ।
अब त साँचो कुरा भन्न ए भन अमर, किन कुरा लुकाइरहन्छस् र? के म तेरो साथी होइन र? मलाई केही थाहा छैन भन्ठाना होला, सबै कुरा थाहा पाइसकेको छु मैले। तेरो घरमा तेरो ससुरालीमा के के काण्ड मचिरहेछ भन्ने एक एक खबर छ मलाई। तेरो सालो बलात्कारी, तेरो जेठी स्वास्नी चोर्नी, अब कान्छी माइत गएको आउने र नआउने ठेगानै छैन। अझै पनि कुरा लुकाउँछस् त मलाई?
भाले, तँलाई यो सब कुरा कसले भन्यो?
तँ पो केही भन्दैनस् मलाई, सबै कुरा लुकाउँछस्। मेरा पनि कोही नजिकका मान्छे छन् नि, त्यही नजिकका मान्छेले भने मलाई। भन् किन लुकाइस् मसँग कुरा?
हो लुकाइ मैले तँलाई। ल तैँले थाहा पाइस् के गर्छस्? तँलाई मेरो घरको सबै कुरा भन्न पनि तँ को होस्?
ए म को हो? बल्ल सत्य कुरा ओखल्दैछस्। म को साथी होइन म तेरो? अब हेर, सालोले बलात्कार गर्यो त्यो कुरा लुकाइस्, तेरो जेठो स्वास्नीले पैसा चोरी त्यो कुरा लुकाइस्, तँ को को केटीहरूसँगै लागेर चाहिँ रात बिताएर चाहिँ गर्छ त्यो कुरा लुकाइस्। ए अझ मलाई कोही पनि होइन भन्छस्, कोही पनि होइन भनेदेखि टनेलमा सँगै काम गर्न पार्टनर किन बनिस् त? साला पैसा तँलाई मात्रै, समस्या तेरो मात्रै। घरि बुढीलाई माइत पठाउनु पर्यो भन्ने, घरि ससुरालीमा के के भयो भन्ने, है? बजारमा पैसा उठाउनु जाँदा पहिला मालले भन्छ, टनेलमा माल छैन, बिउ बिजन लिन जाउँ भने त्यहाँ पनि उधारो छ, पहिलाको पैसा लिए अनि दिन्छु भन्छ। अब टनेल पनि बेचेर खाने भइस्, मलाई पनि नाङ्गे झार पार्ने भइस्, मेरो बाउको 30,000 रुपियाँ पनि खाइस् होइन?
ठिक हो, मैले खर्च गरेँ, तर एउटा कुरो याद राख, तेरो भन्दा बढी लगानी मेरो छ टनेलमा, बुझिस्?
यही हो साथी भनेको? साथी होइन?
हो साथी थिइस्, अब रहेनस्। अहिलेसम्म थिइस् त मसँग काम गर्ने, अब रहँदैनस्।
साले सब पैसा त मासेर खाइस् होइन? तँलाई मभन्दा त ज्यानको छस्, तैँले मलाई के कुटेर मार्नु खोजे? तैँले त बेचेर खान लागिस्, अझ पनि के मलाई पनि मार्न खोज्छ तैँले? मार, तपाईँले छ नि त मभन्दा, मार, कुटेर मार मलाई। मलाई पनि मारेर खानु खोजिस्?
यो सब तैँले गर्दा हो, बुझिस्?
मैले गर्दा हो त सोच, तैँले गर्दा हो। टनेलको पैसा चाहिँ सबै खाइस्, अब बेचेर नि खानु खोजिस् होइन? अब मलाई पनि कुटेर मार, मार्नै खोजिस् तैँले, मार मार साला। एक्लै जा टनेल, जान्न म टनेल छ।
फुलमा कतिखेर आयो तिम्रो?
ए दिदी अघि नै आएको नि।
ए ल डल्ले खुर्सानी खसे गाँठे।
अनि तिमीहरूले भन्दैन भनिकन किन गएका के? ए खाल्टो खै क्या त, मन जान्थ्यो नि भनेर त।
बिस्तारै दिदी, अब भन्छु भनेको त हो नि, तपाईँ बिहान सुतिरहनु भएको थियो, अब बेलुका सल्लाह पनि भएन, त्यही भएर लानै पाइएन।
तर तिमीसँग मलाई लास्टै रिस उठ्यो है।
किन र दिदी?
किन हुनु नि, तिमीलाई पनि थाहा छ नि मेरो अवस्था कस्तो छ भनेर। अब आफ्नो भुँडीमा कस्तो छ, पुन्टुरो पुन्टुरीको अवस्था के कस्तो छ भनेर जान्न बुझ्न नि। बुढाबुढी मात्रै हाँसमा मात्र लहर लहर जाँदो रहेछन्। मलाई पनि दिदी स्वास्थ्य चौकी जान लाग्यो भनेर जान्थेँ नि म पनि।
ए मेरी प्यारी दिदी, तपाईँको भर्खर त 1 महिना लाग्दैछ, तपाईँ त्यसै आत्तिनुहुन्छ। अहिले नै डक्टरबाट गएर केही फाइदा छैन कि, भिडियो एक्सरे गर्दा केही नामो निशाना त देखिँदैन, भर्खर त सुरुवात हुँदैछ। केही नभए पनि 5-6 महिना भएपछि मात्र डक्टरले भिडियो एक्सरे गर्नलाई बोलाउनुहुन्छ, अनि मात्र बच्चा कस्तो छ, के छ, हेल्दी छ कि छैन भन्ने कुरा थाहा पाउँछ के दिदी। अब बुझ्नु हो
बास यस्ता कुराहरू त तिमीले भन्नुभन्दा नि पहिल्यै थाहा थियो कि फुलमाया मलाई। तर मैले बुझ्न खोजेको कुरा नि, अब यस्ता बेलामा के खाना हुन्छ के खाना हुन्न, के गर्न हुन्छ के गर्न हुन्न, हो त्यो चाहिँ डाक्टर साहबसँग सोध्न खोजेको कि। तिमीलाई त सबै कुरा थाहा हुँदैन।
दिदीले नि कस्तो कुरा गर्नुभएको, 8 महिना लागिसक्यो तपाईँको बुहारी। अब मै डक्टर भएर सबै कुरा भनिदिइहाल्छु नि, के खानुहुन्छ के खानु हुँदैन, के काम गर्नुहुन्छ के काम गर्नु हुँदैन। दिदी पनि त्यसै आत्तिने के फेरि।
अनि सबैको जिउ कहाँ एउटै हुन्छ त नि। तिमीलाई खाना रुच्ने कुरा मलाई नरुच्न सक्छ, तिमीलाई पच्ने कुरा मलाई नपच्न सक्छ। अनि त्यो त जान्न बुझ्न पऱ्यो नि। आफ्नो यहाँ मनमा कस्तो खुल्दुल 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 भह, अब के गर्ने होला कसो गर्ने होला भनेर छटपटी पनि बह, खुसी पनि बह, के के बह बह। अब मैले जे पायो त्यही खाँदाखेरि मेरो पेटको यहाँ पुन्टुरो पुन्टुरीलाई असर गर्यो भने पुन्टुरो पुन्टुरी कस्तो छ त्यो संसारमा आएपछि त्यसको अनुहार हेर्दाखेरि के ओहो पुन्टुरो पुन्टुरीको कुरा गर्दा याद आयो। फुलमा तिम्रो भुँडीमा चाहिँ के रहेछ, पुन्टुरो कि पुन्टुरी?
दिदी अहिले हामीले खासै यो विषयमा हेरेका छैनौँ, छोरा छ कि छोरी छ भने। हामीले त्यसरी अहिले नै भेदभाव गर्न थाल्यो भने पछि गएर हामीलाई पनि नराम्रो हुन्छ नि त। त्यही भएर भगवान्ले जे दिनुहुन्छ हाँसी हाँसी हामी त सुम्पिन्छौँ दिदी।
ह्यात्तेरिका, मैले कहाँ भेदभाव गर्ने भनेर भनेको हो त नि। मैले त जान्न खोजेको नि त, अहिलेदेखि नै थाहा पायो भने अब त्यसलाई कपडा सपडा किनेर ल्याउनुहुन्छ होइन, त्यही अनुसारको खेलाउन ल्याउनुहुन्छ भनेर के इच्छा हुन्छ नि त, के रहेछ भनेर। अहिले त हेर्न मिल्छ अरे नि त एक्सरे सेक्सरे गरेर होइन। भन्दा मलाई त्यति धेरै थाहा त छैन, तर सुनेको मैले, अनि पहिले थाहा हुन्छ हेर्न मिल्ने चिज हेरौँ न त थाहा पाऊँ न भनेर नि त मैले त।
होइन होइन दिदी, तपाईँ पनि सकभर यसरी आत्तरी हुँदाखेरि चाहिँ तपाईँ पनि छोरा छ कि छोरी छ भन्ने चाहिँ त्यसरी नजानु है, त्यति पक्षमा नजानु।
छ्या, त्यसरी मैले हेला गर्ने हिसाबले छोरा छ कि छोरी छ भनेर हेर्न खोजेको होइन कि, मलाई त आफ्नो मन सन्तुष्टि गर्नलाई अब के छ भनेर हेर्न खोजेको। मलाई त्यस्तो केही मतलब छैन, जे भए पनि मलाई त यही हुनु नै ठुलो कुरा हो। अब यो पुन्टुरो झन् संसारमा आएर त्यसको अनुहार हेर्न पर्दा ओ मलाई त सम्झिँदै कति खुसी लागेर आएको। ए साँच्ची फुलमाया, मैले त दिदीलाई फोन गरेर खबर सुनाउनु पर्ने। फोन कहाँ छ?
तपाईँको फोन त तपाईँको भाइसँग छ दिदी, फेरि एकैछिन यो तलतिर बजारतिर जान्छु भनेर जानुभयो, अब आउनुहुन्छ होला एकछिनमा।
फेरि त निस्किसक्यो घरबाट।
जानुभयो।
हे प्रभु, हेर न आज म घर जान्छु भनेको, अब तिमीहरू घर थिएनौ, तिमीहरू नभएको बेलामा के जानु, यत्रो दिन बसेर तिम्रो मनमा फेरि के लाग्ला भनेर आज पनि म यतै रोकिएँ। दिदीलाई खबर सुनाउनु पनि पाएको छैन, अब भोलि जानु पर्ला भनेको। बिचरा दिदीले कति खुसी हुन्थ्यो नि त यो खबर सुनेपछि, सुनाउनै पाएन। यो भाइ पनि किन त्यसलाई बोकेर हिँड्न पर्यो होला, छोडेर गयो हुन्थ्यो नि घरै फोन पनि।
अब थाहा भएन नि त दिदी, त्यही भएर लिएर गइहाल्नुभयो।
थाहा त भएन त नि, अब भनेकै छैन मैले, बल्ल भनेको अनि कहाँ थाहा हुन्छ त नि। ल फुलमाया, साग पनि गफै गफमा केलाएर भ्याइयो। अब यसरी खुर्सानी टिपेर ल्याएको छु, हरियो हरियो डल्ले खुर्सानी करप्प करप्प टुक्रा खानुपर्छ, जामी भुटिहालौँ है। उठा।
साले गदा जहिले पनि हिरो बन्न खोज्छ, टनेलको पैसा जति पनि सबै उही खान्छ, अझ मलाई कुट्न पनि आँट्छ। मर्या मुर्दो, मर्या पनि के भन्नु, जिउँदो मुर्दो हो।
हेर हेर यो पानी पनि झार्र झुर्र पर्छ, कि ठुलै पर्नु कि पर्दैन पर्नु, काम मात्रै बिछोल्ला चट पानीले पनि।
ए ठुलो बा, चिया ठिक्क पाकिसकेको थियो, हजुर आउनुभएछ, चिया ल्याइदिन्छु है। ठुलो बा चिया।
चन्द्र, ओ चन्द्र,
ठुली आमा त घरमा हुनुहुन्न त।
कहाँ गइछ यो? गोठमा पनि छैन, घरमा पनि छैन, कस्तो काम ठगिरहेछ यो त।
चिया।
भन्न त भन्थ्यो बुढापाकाले साजीकी बाजी भनेर, नभन्दै हो रहेछ। आज बालेले हरकत देखाएरै छोडो। अब म पार्टनरी काम कहिले पनि गर्दिनँ, जे गर्छु आफ्नै बलबुद्धेले गर्छु। त्यसले गर्दा आजसम्म दुईचोटि तँसँग झगडै परिसक्यो। मासाले जडिया, बुद्धि सुद्धि केही छैन, केही ढङ्ग छैन, मसँग झगडा गर्ने। हेरौँला।
ओइ महारानी, कता मुन्टेकी? कोसँग लठारिन हिँडेकी?
म बारीमा साग टिप्न जान लाग्यो ठुलो आमा।
साग टिप्न? होइन, मलाई एउटा कुरा साँच्चै नडाटिकन भन् त, तँ साग टिप्न हिँडेकी होस् कि अस्ति चोर्या पैसा थन्को मन्को लाउन? खोइ पैसा? त्यो पैसा तैँले यही लुकाइछस् क्या? के छ देखा त खै यो पोल्टा।
छैन कि ठुलो आमा, के गर्नुभएको यस्तो?
छैन भने किन तर्किन्छस् त? हेर्न then मजाले मलाई।
छैन कि ठुलो आमा।
ए आइमाईको ब्याङ्क त यहाँ पो हुन्छ, यहाँ लुकाउन सक्छस् के तैँले? किन छोपेकी त? खै पैसा त यहाँ छैन। हुन त तैँले के मैले भेट्ने ठाउँमा राख्थिस् र? जा।
ठुलो आमा, तपाईँलाई ठुलोबाले खोज्दै हुनुहुन्थ्यो।
मलाई खोज्दै थिए किन?
खोइ थाहा भएन,
कहाँ छन् त नि मेरो बुढो?
घरमै हुनुहुन्छ।
ए मेरो बुढाले मलाई किन खोजेको भन्ने कुरा मैले बुझिसकेँ। अनि तेरा जोइपैको कुरा चाहिँ के भएको नि? त्यो बाँकी रहेको पैसा कहिले फिर्ता गर्ने हो? बिचरा मेरा बुढाले पाडी किन्ने भनेर राखेको पैसा त चोर्नीले चोरिहालिस्, अब कहिले तिर्ने हो त्यो पैसा? जा मुन्टे। ओइ, अब पनि के ट्वाल्ल परेर हेरे कि नि? साग टिप्न जाने भने के होइनस्? खुरुक्क जान, गएर साग टिपेर ल्याउने। फेरि त्यहाँ कोही केटा आउलान् भेट्न, लठारेर बस्ने होइन नि। घरमा पकाउन चाँडै आउनु, जा।
ए दिदी, खुट्टा पो धुन आछिस्?
अँ आइस त।
आइने
होइन, घर आउनु नपाउँदै कहाँ गएको के त फेरि?
त्यो एकछिन पसलमा काम थियो अनि गएको हौ।
काम नै कति हुँदो रहेछ र, अस्पताल गएको कतिखेर कतिखेर कहाँ गएको खै तेरो फोनले त
किन चाहियो हौ फोन फेरि?
किन चाहियो भन्छ। उहाँ दिदीलाई फोन गरेर समाचार दिन पर्ने, बिहानदेखि आत्तिको आत्तैसम्म बल्ल यस बेला आयो।
होइन, के बज्छ? ए, यो त अमरको मोबाइलको आवाज जस्तो सुन्छु। मोबाइल छोडेर गएछ कि क्या हो? एक फेर हेर्न पर्यो। होइन, यो अमरले कता छोडेर गएछ? मोबाइल बजिरहेको छ। कसको फोन आयो? यहाँ पो रहेछ। अब हेरौँ भने अक्षर चिन्दिनँ। कसले फोन गरेको? उठाउँछु। उठाउँदा हरियो कि रातो कुन उठाए पर उठ्छ भन्थे, बिर्सिसके। यही हरियै उठाउँछु।
हेलो बुढा, मैले तिमीलाई यति ठुलो खुसीको खबर सुनाउँदैछु, यति ठुलो खुसीको कुरा सुनाउँदैछु नि। पहिला त तिमी त्यहाँ वरपर केही खामो छ कोही छ भने सम्झेर बस है, तिमी यो खुसीको खबर सुनेर पक्कै ढल्न सक्छौ। ए भगवान् बुढा, खासमा अब मैले खुसीको कुरा त दुई तिनवटा सुनाउँदैछु तिमीलाई, तर अब पहिला सानोबाट सुरु गर्छु है। सानो नि होइन, ठुलै हो त्यो पनि, सानो त कुनै पनि छँदै छैन। तिमीलाई थाहा छ अमृतको बिहा कोसँग भएको? हुन त कसरी थाहा हुनु बिचरा तिमीलाई मैले भनेकै छैन। अमृतको बिहा नि फुलमायासँग भएको नि। अब तिमी दङ्ग परेर आउला होइन, कसरी फुलमायासँग भयो भनेर। यो मुर्दाले हाम्रो घर आउँदाखेरि खुसु खुसु फुलमायाको भोटला जाँदो रहेछ, त्यही यिनीहरूको माया परे पनि टाक्रा टुक्रो परेर रहेछ। अनि साँच्चै कि दुई दुईको पनि भइरहेछ फुलमाया है। अनि त्यति बेला हाम्रो माइला जेठाजुले गर्दाखेरि त्यस्तो काण्ड गर्छ्यो, उसले बिचरा फुलमायाले नचाहेर पनि अब त्यो बाध्यताले त्यस्तो गरिन्। अब सबै कुरा यहाँ जेलमा परेको, अमृतलाई अब मुद्दा हालेको, फुलमायाको दाइले आएछ फेरि त्यो पनि नबुझेर, अनि सबै कुरा मिलेर अनि फुलमायाको दाइले हामीले सबै यसलाई मन्दिरमा लगेर बिहा गरिदियौँ बुढा। अनि सुन न, अब यो त एउटा खुसीको कुरा भयो, अर्को कुरा सुनाउँछ है। अब चाहिँ मुटु एकदमै बलियो बनाऊ है, एकदमै ठम्म भएर बस्छ, ढल्न सक्छन् फेरि। सुनाउनु बुढा, छ्या, कस्तो लाज लागेको मलाई सुनाउनु पनि। तिमी छ नि, तिमी बाबु बन्दै हौ, म दुईचोटि भयो क्या। ए बुढा होइन, मैले तिमीलाई यति ठुलो खुसीको कुरा सुनाएको छु, न्याउ च्याउ केही पनि छैन त, के भयो तिमी ढल्यौ क्या हो बुढा? ए बुढा हेलो बुढा।
हजुर अनिता, म हेर न तिम्री ठुली आमा।
बुढी आमा, ए ठुली आमा ढोकरे, अहिलेसम्म यो फोनमा मैले यत्रो बोलेको हजुरले पो सुन्नुभएको?
फोन आएको सुनेर कसको हो भनेर मैले उठाइदिएँ कि नि।
अनि ठुली आमा बुढा खै त कहाँ छन्?
अमर त उता टोनेलतिर गयो कि क्या हो, यो मोबाइल यहीँ छोडेर गएछन्।
अनि दिदी नि?
ए दिदी पनि खोइ अहिले त त्यही अमरसँगै गएकी हो कि कता गएछ, काममा गएकी होली।
ए त्यही त ठुली आमा, अब हजुरले मेरो कुरा सुनिहाल्नु भयो के अरे, कुरा त्यही हो है। बुढा आउने बित्तिकै दिदी कता छ आउने बित्तिकै यो खुसीको खबर सुनाइदिइहाल्नु है ठुली आमा।
ए ल ल अनिता, यस्तो खुसीको कुरा त किन नसुनाउने र, सुनाइहाल्छु नि उनीहरू आउँदा बित्तिकै। म पनि धेरै खुसी छु। ल ल अनिता, तिमीले ठुलो खुसीको खबर सुनायौ। तिम्री ठुली आमाको तर्फबाट धेरै धेरै आशीर्वाद छ तिमीलाई।
धन्यवाद ठुली आमा, धन्यवाद, हजुरको आशीर्वाद यस्तो नै लगाइराख्नुहोस्। ए ठुली आमा, यो खबर ठुलाबालाई चाहिँ एकान्तमा गोप्यमा सुनाउनु है, नत्र मलाई लाज हुन्छ क्या।
ल ल अनिता, राति मात्रै सुतेको बेला सुनाउला नि।
ल ल ठुली आमा, दिदीलाई चाहिँ झट्टै नबिर्सिकन आउने बित्तिकै सुनाउनु है, कति खुसी हुन्छ होला।
ल अनिता, सुनाइहाल्छु। ल मोबाइल राख अब।
हुन्छ ठुली आमा, हुन्छ राख्छु ल। ल बाई ठुली आमा।
तेरा बाउको बाई।
दिदी, तैँले यति ठुलो कुरा मलाई किन लुकाएर राखिस्? त दुईजनाको छेस, म मामा बन्ने भएँ, म मामा बन्ने भएँ, म मामा बन्ने भएँ, म मामा बन्ने भएँ।
ओके त मामा,
किन बाउ लागेको, किन उफ्रेको?
अब म मामा बन्ने भएँ,
त्यही मामा भन्ने खुसीमा बौलाउन थाल्यो।
म मामा बन्ने भएँ,
यति कुरो पनि तैँले मनमा राख्न सक्दिनस्? गाउँभरि ढ्याङ्ग्रो ठोकेर हिँड्नुपर्छ।
मामा बन्ने भएँ, म मामा बन्ने भएँ।
अमृत दाइ, एउटा हजुरले खबर सुनाउन आएको, दाइले खबर पठाउनु भएको थियो।
के खबर?
हजुरको र दाइको भिजा झऱ्यो रे, भोलि नै काठमाडौँ जानुपर्ने रे।
के यो कुरा साँचो हो?
साँच्ची हो दाइ, भोलि बिहानै 7 बजे गाडी पक्रिनु भन्नुभएको दाइले।
के हो भाइ यो कुरा? के भन्यो भाइले? भिजा लाग्यो अरे भोलि नै जाने रे?
ल दाइ लाग्यो म है।
के हो हाम्रो त्यो कुरा? तेरो भिजा लाग्यो अरे त विदेश जाने? होइन, हामीसँग सरसल्लाह केही छैन, एक्कासी विदेश जान्छ होइन? के भने किन जानु पर्यो विदेश त?
के गर्ने त दिदी, 7-8 महिना अगाडि प्रोसेस गरेको थिएँ, बल्ल तल्ल योपालि भिजा झरेछ। अब विदेश त जानै पर्छ दिदी।
ए भगवान्, नेपालमै बसेर कमाए हुन्न, तेरो भिनाजु के विदेश गएका छन् र? यहीँ नेपालमा बसेर मजाले कमाएछन् नि। तेरो भिनाजुले भन्नुभएको थिएन यहीँ आउनु साला बाबु मिलेर गरौँला भनेर? अनि त्यत्रो भिनाजुले भन्दा भन्दा भिनाजुले नेपालमै कमाइरहनु भएको छ, अनि तँलाई चाहिँ विदेश जानुपर्ने?
भिनाजुले त भने हो नि, तर आफ्नै भिनाजुको घरमा त्यहाँ बसेर मैले कसरी काम गर्ने? त्यही भएर नि म विदेश जान लागेको दिदी।
ए त्यस्तै भएकी बुढीलाई यस्तो अवस्थामा छोडेर तँ विदेश जाने? पर्दैन जान।
अहिलेको अवस्था हेर्दाखेरि त मलाई विदेश जानु मन छैन दिदी, तर के गर्ने, त्यत्रो पैसा लगानी गरेको छ, त्यो पैसा त डुब्छ नि दिदी। म धेरै विदेश बस्दिनँ दिदी, टन्न पैसा कमाउँछु अनि भिनाजुले जस्तै विदेश गरेर यतै बस्छु नि दिदी।
अब के भन्नु त मैले, अब यत्रो सोच विचार गरेर पहिले भिजा लगाएको रहेछस्, अहिले झरि नै सकेछ। हुन त सोच विचार त तेरो पनि राम्रो हो भाइहरू। अब फुलमाया त्यस्तो अवस्थामा नभएको भए अथवा बिहे नभइकन गएको भए छुट्टै कुरा हुन्थ्यो। बिचरा त्यो छोरी मान्छेलाई अब आमा जिम्मेवारी त तिमीमाथि डबल थपिने भयो। छोरो गएपछि छोराको जिम्मेवारी पनि तिमीले नै निभाउनु पर्ने भयो, आमाको पनि तिमीले नै। हेर त आमा, तिमी त साह्रै दुःख पाउने भयो त।
अहिले जाने होइन, भोलि पर्सि बुहारी हल्कै हुन्छ अनि मात्रै जाने हो।
अनि तिमीले भने जस्तो हुन्छ आमा, बल्ल तल्ल भिजा आएको अनि नगएर के गर्ने? जहिले पायो त्यहिले भिजा लाग्छ, 6-7 महिनादेखि प्रोसेस गरेको बल्ल भिजा लागेको छ।
अनि बुहारी त्यस्तो अवस्थामा छ अनि मैले के गर्ने त?
ए आमा, अब के गर्ने के गर्ने, समाधानको बाटो खोज्ने नि अब। अब यहाँ त टाउको दुखिसक्यो हेर, के गर्ने के गर्ने, जामिन अब भित्र बसेर सल्लाह गरौँ बरु।
म त सक्दिनँ दिदी आमालाई सम्झाउनु।
त्यही त सबै जिम्मा मेरै हो नि त, आमालाई सम्झाउने मै, तँलाई सम्झाउने मै, अब फुलमा मैले सम्झाउने होला। सबै यो संसारको भार जति मेरै टाउको माथि छ नि त। टाउको तातिसक्यो, अब के गर्ने कसो गर्ने भनेर मजाले भित्र बसेर सल्लाह गरौँ। अब फुलमायालाई भन्न पर्यो, बिचारीले के महसुस गर्ने हो। ल हिँड भित्र।
जाने, तर आमालाई सम्झाए तैँले सम्झाउँदा हुन्छ।
हुन्छ हुन्छ, मै सम्झाउँछु सबैलाई।
ए त्यो भट्टीवाली फुलमायासँग पो त्यसको भाइ त बलात्कारीले बिहे गरेको रहेछ। जुन कारणले मैले यो राक्षसनीलाई तेरो भाइ बलात्कारी, तेरो शाखा सन्तान बलात्कारी भनेर यत्रो काण्ड मचाएकी छु, यो कुरा सबै यो राक्षसनीले थाहा पाए भने त यसको त घमण्डै ठुलो हुनेछ। अझ त्यो चण्डाल्नी अनिता दुई जिउकी छ अरे, त्यो सुनेपछि त यो राक्षसनीको भुइँमा खुट्टै हुँदैन। बल्ल बल्ल त्यो अमरलाई पनि मुठीमा लिन खोजेकी थिएँ। यो कुरा थाहा पायो भने त्यसले पनि मेरा कुरा नसुनेर त्यही आफ्नै स्वास्नीका कुरा सुन्न थाल्छ। अनिता चन्द्रा, तेरो यो घरबाट उठीबास लाग्छ। मेरो मुटुले ठाउँ छोडिसक्यो। अब के गर्ने के नगर्ने, कसो गर्ने होला? हे भगवान, मलाई कुनै बाटो लगाइदेऊ न, नभए त म बर्बाद हुन्छु। यिनी दुईजनाले यो कुरा थाहा पायो भने त मेरो उठीबास लाउँछ। हे भगवान, मलाई साथ दिनु। ओ नि ओ।
ठुलोबाले गाई बेचेको पैसा अमृताले चोरेर के कति मासी त्यो मलाई केही थाहा छैन। जति मासेको जे गरेको भए पनि ठुलोबाको पैसा त मैले तिर्नै पर्छ। ठुलोबालाई तिर्छु भनेर वचन पनि दिइसकेँ। जबसम्म ठुलोबाको त्यो पैसा मैले तिर्न सक्दिनँ तबसम्म ठुलोबा र ठुली आमाले मसँग राम्रो व्यवहार गर्ने छैनन्। बिहान ठुली आमासँग चिया माग्दाखेरि ठुली आमाले म तेरो नोकर हो र तेरै स्वास्नीलाई भन् भनेर नाना भाँती सुनाउनुसम्म सुनाए। दोधीवटा बेगर्नी त तँलाई चिया पकाएर मैले दिनुपर्ने भनेर सुनिसाध्य भएन। ठुलो बा र ठुली आमाको त्यो पैसा फिर्ता नगरुन्जेल मैले यो वचन सुनि नै रहनुपर्छ। अब मैले त्यो पैसा जति सक्दो चाँडो तिरिहाल्नुपर्छ। तर त्यत्रो पैसा मैले कहाँबाट ल्याउने, के पो गर्ने होला? भएन, एक फेर बजारतिर फोन गरेर पैसा उठाउनु कोसिस गर्नु पर्यो, नउठिहाल्छ कि, फोन गर्नु पर्यो। ल मोबाइल कहाँ गएछ? हात्तेरिका, यही बेला मोबाइल। ए हिजो म अर्कै हाटमा सुतेँ नि त, अनि उता पल्लो कोठामा गएन, म त्यहीँबाट सिधै आएँ। अनि मोबाइल त कसरी होस् मेरो गोजीमा? हेर मेरो दुर्भाग्य, कहीँ कसो गरे नि मिलेन।
ल लाइट खै आमा, लाइट त भेटिन, हेर न दाल बसाल्न लागु
त्यतै होला हेर्न।
कता हेर्दियो त नि। ए यहाँ रहेछ। ल आमा, मैले दाल बसालिदिएँ होइन, भात तरकारी तिमी पकाऊ है, म चाहिँ झोला प्याक गर्दै जान्छु। के हो यताबाट बन्द आयो क्या हो? यता पनि आउने यो क्या सक्यो क्या आमा?
के गर्नु अब?
के बिग्रेको? भले भले ल दाल बसालिदिएँ मैले, भात त्यो हुन्छ तिमी पकाऊ है।
ल ल ल,
मलाई कपडा प्याक गर्छु, अब भोलि घर जानु पर्यो।
भोलि किन जाने? भोलि भाइ जाँदैछ, त पनि भोलि नै जाने भन्छेस्, 3 बास हुँदैन?
बस 3 बास होइन के हो आमा यो 3 बास भने?
भाइ उता जान्छ, यहाँ 2 बास, तिमी उता गयो भने 3 बास हुन्छ नि त। जाने नै हो भने पर्सि जाउले हुँदैन?
अब हुँदैन भन्न कसरी भन्ने आमा? हिँड्नै हुन्न भनेपछि हुन्छ त भन्नु पर्यो नि। कहिले केले कारणले, कहिले के कारणले रोकिएको रोकिए भएँ म त। ल ठिकै छ, अब जानै हुन्न हिँड्नै हुन्न भोलि भनेपछि पर्सि नै जाउँला त नि। बस। ए आमा के भयो तिमीलाई? रुन पो थाल्यौ त।
हिजोसम्म कति यो घर उज्यालो थियो, भोलि भाइ जाने, पर्सि त जान्छु भन्छेस्, अब यो घर कति शून्य हुने होला।
त्यस्तो सम्झेर तिमी अहिलेदेखि रुन थाल्यौ। ए बुढीमा रुने होइन कि हिम्मत निकाल्ने हो, हिम्मत जुटाउने हो। अब म मेरा घर जानै पर्यो। अब भाइले पनि अब त्यत्रो 1 लाख रुपियाँ पैसा फसाइसकेको रहेछ। फसाएको भन्दा नि अब त्यो लगानी हो के गरेको खै म जान्दिनँ त्यो कुरा। अब त्यहाँ दिइसकेको रहेछ, नगयो भने त्यो पैसा पचुने होला, अब हराउने होला। भाइ यसै पनि गाउँमा लखर लखर हल्लेर मात्रै हिँडेको थियो, 1 रुपियाँको केही काम गरेको थिएन। विदेश गयो भने दुःख सुख पनि बुझ्छ, जिम्मेवारी पनि बुझ्छ, 2-4 रुपियाँ कमाउँछ। अब आएर नेपालमै आएर केही न केही गर्छु भनेको छ, जाओस् एकचोटि कमाएर आओस्, दुःख सुख बुझोस्। अनि हामीले खुसी भएर पठाउने क्या, यस्तो पिलपिल पिलपिल गऱ्यो भने बिचराले भाइले पनि कति भारी मन लिएर जाला भन त। यस्तो नगर भने यस्तो यस्तो थुतुन लिएर मेरो अगाडि नि आएको नगरेर झ्याउलाउनु मलाई त। जतिखेर पिली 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 यत्रो कुरामा पनि रोएको छ, के हो?
के गर्नु त अब, पर्सि त जान्छु भन्छेस्,
म नजाऊँ त, यहीँ बसौँ त।
भाइ पनि गयो, एउटा बुहारी र म मात्रै हुन्छ दुईजना, कति शून्य हुने होला यो घर।
हुन्छ नि, मान्छे एक्लै त बस्नुपर्छ। अब तिमीसँग त बुहारी ल्याएर राख्दा भन न, बरु बुहारीसँग मिल्ने, अब एकअर्काको साथी बन्ने, बिरामी पर्दाखेरि हेर्ने, मिलेर बस्ने।
हेर न यी बुढी म। ए तिम्रा बुढा पनि आउँछन् क्या अलि पछि त, धर नरहु त यहाँ अहिले।
तेरो बाउ त्यस्तै त हो नि, कहिले बस्छन् र घर, जहिले नि म एक्लै त हो नि।
घर त कस्तो कुरा के होली है। अब अहिले भाइ कहाँ गयो खान बिचरा, अब त्यहाँ पनि के भयो साँच्ची है, केही फोन कन्ट्याक्टै भएको छैन। उताको घटना के भएको कसो भएको, कान्छा बाबु सुई के भए त खबर आउनु पर्ने हो। घेटी घेटी भएर बाजिरहेको रहेछन् के अरे, त्यही भएर बा बसिरहन्। ए प्रभु, ल के ल, गङ्गा जमुना नबगाउ तिमीले, तिम्रा बुढा बुहारी घरमा छन् त छोरी आइरहन्छु बेला बेलामा। के को पिर गरेको होला यिनी त। छि आमा, तिमी त मेरी आमा हो कि होइन भन्ने शङ्का लाग्यो।
आइरहेको है छोरी,
आइरहेको छु मेरी आमा, आइरहेको छु म।
दिदीलाई पनि लिएर आइज।
कहिले म आउँछु, कहिले दिल्ला पठाउँछु होइन, आइरहन्छौँ। तिमीलाई एक्लै हुन दिन्नौँ क्या हामी, 15-15 दिन महिना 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 दिनमा चाहिँ आइरहन्छौँ क्या, तिमी चिन्ता नलिऊ। अहिले नरहु त छ्या, म यस्तै छोरी आमा यस्तै रुन्ची हुन्छ नि भनेको, छ्या सुहाएन है आमा।
ल बाबा ल
ल ल नरहु बाबा। अब भाइले यस्तो देख्यो भने बिचरा कति भारी मन गरेर जान्छ भने त यसरी भाइको अगाडि आँसु देखाउने होइन है।
ल ल, भाइको अगाडि के आँसु देखाउन र, देखाउँदिनँ।
हो भाइको अगाडि मात्रै होइन, मेरो अगाडि पनि नदेखाऊ, यस्तो रोगो मलाई मन नै पर्दैन पटक्कै। हेर आमा, छ्या कमजोर चाहिँ मान्छेहरू केही नहुने मान्छे, केही गर्न नसक्ने आँटै नभएको मान्छेले गर्ने हो क्या यस्तो त। तिमी त आँटीले छौ जस्तो लाग्छ त, यति कमजोर छौ र भनेको।
के गर्नु त, रुन मन लागिहाल्छ।
ल त्यसो भए यहाँ बसेर गएर रौ त, ल म हेरिरहन्छु कति रोँदो रहेछौ। रौ अझै झार आँसु होइन त, किन पुस्नु नपुस्छ, रौ ल रौ दर दर अझ रौ रौ न आमा, रौ रौ के।
नभन्न छोरी त्यस्तो, भोलि पर्सि आफ्नो सन्तान भएपछि थाहा पाउने छोराछोरीको माया कति हुन्छ भनेर।
बस अब यहाँ आमाले मलाई ब्ल्याकमेल गर्न थालिन्, आफ्नो सन्तान भएपछि थाहा पाउलिस् रे। थाहा पाउला त नि त्यति बेला त भएपछि भएन। खोइ
अहिलेसम्म घर छोडेर कोही गएको छैन छोरा, भोलि जाँदाखेरि म कसरी बस्नु।
सबैको छोराछोरी पहिलोचोटि नै जाने हुन्, पहिलोचोटि जाँदा पहिलोचोटि नै हो नि। तिमी कसरी बस्ने, यसरी थचक्क बस्ने, सुई सुई हिँड्ने, खाने, ए यिनका आँसु झ्याउला। ए आमा त्यो रुन बन्द गर, होइन भने म अहिले घर जान्छु।
ल ल ल छोरी, अब रुँदिनँ ल। त्यो के बसाली कि छोरी?
दाल मसाले के आमा?
ए ल ल, त्यसो भए म इस्कुसको मन्टो लिएर आउँछु, अनि केलाएर पकाउला है।
हुन्छ हुन्छ ल्याउ।
ल ल ल।
कठै मेरी आमा, कति सानो मन छ यिनको, यत्रो कुरा नि बल बल आँसु बगाउँछन्। यति नभनेको भए अहिले 1 घन्टा रुन्थेँ यहाँ बसेर। के आमा र ए दालले पनि सिट लाउला, सामान धोएर चल्दैन कुरो।
अब यो राति यहाँ के यता उता घुम्दै बस्दै गरेको, ओ पानी पनि पर्न थाल्यो। आफूले माया गर्ने मेरो लोग्ने भन्ने भए त बिहान खाना खान नि आएको छैन, चिया पनि नखाइकन गएको, रातभरि बिस्तारा सुत्दै के के भन्दै गरेर उचालिस, अनि सुत्दा पनि अर्को कोठामा आएर सुतेको थियो। बिहान उठेर बिचरा भोक्कै गयो, मेरो लोग्ने खाना खान नि आएन, चिया पनि खाएको होइन भन्ने त्यस्तो माया भए त दिउँसो टोनेलमा जाँदियोस् नि। जानु उर्नु कि छैन, माया गर्नु उर्नु कि छैन। अहिले यो राति यहाँ यता उता खोजेर बस्ने। अब यति राति आउँछ कि आउँदैन के थाहा, या त उतै टोनेलमा सुत्ने हो, त यहीँ यता र उति हेरेर यहीँ मरिरह।
फुलमाया, अब त सुतौँ कि?
आजको रात त हो तपाईँ मसँग आउने, एकैछिन भए पनि ढल्किदिनु न। सुन्नु न, तपाईँ त भोलि बिहानै 7 बजे जानुहुन्छ, त्यो पनि 2-3 वर्षको लागि। त्यत्तिका वर्षसम्म कसरी आफूले आफूलाई सम्हालेर बस्ने हो थाहा छैन। अनि यो हाम्रो सन्तान जन्मेर मात्र हजुरले मुख हेरेर जान पाएको भए पनि कति राम्रो हुन्थ्यो नि। छोरा हुन्थ्यो कि छोरी हुन्थ्यो, त्यही भएर नगई हुँदैन भने।
जानु मन त मलाई पनि पटक्कै मन छैन फुलमाया, तर के गर्नु, अहिलेको बाध्यता त्यस्तै पर्यो। 7 महिना भयो मेन पावर पासपोर्ट दिएको, त्यति बेलासम्म भिजै लागेको थिएन, बल्ल तल्ल भिजा लाग्यो। एक कुराले त ठिक पनि हो फुलमाया, हामीले हाम्रो लागि मात्र नभएर पनि बच्चाको लागि भए पनि म विदेश जानै पर्छ फुलमाया। म विदेशमा गएर 2-4 वर्ष मेहनतले काम गर्छु अनि धेरै पैसा कमाउँछु अनि यतै आएर केही बिजनेस गर्छु अनि हाँसी खुसी जिन्दगी बिताउँला नि, हुन्न फुलमाया?
तपाईँले भने जस्तो कहाँ सजिलो छ विदेश गएर पैसा कमाउनलाई, धेरै गाह्रो हुन्छ। खै मनमा कस्तो कस्तो डर बसिरहेछ।
केही हुँदैन फुलमाया, दुःखपछि सुख अवश्य आउँछ, दुःखै नगरिकन त सुख कहाँबाट आउँछ र फुलमाया? तिमीले कति पनि पिर नगर फुलमाया, म विदेश जानासाथ पहिलो महिनाको तलब घर पठाउँछु। उसै पनि डाक्टरले पल्लो महिनाको डेट दिएको छ। मैले पठाएको पैसाले यो बच्चाको धुमधाम न्वारन गर्नु है फुलमाया। नराउन फुलमाया, नराउन के तिमी नै यसरी रोयो भने म कसरी विदेश जानु? नराउन।
खै के भन्नु र मैले तपाईँलाई यतिका लामो समयपछि मैले भेटेकी छु, त्यही पनि जेलमा, त्यहाँबाट छुटाएर ल्याइसकेपछि बल्ल बल्ल अब त यो पेटको बच्चाले पनि बाउ भेट्यो भनेर म पनि कति खुसी भएको थिएँ। अनि हाम्रो सम्बन्ध यहाँसम्म पनि आइपुग्यो। थाहा छैन भगवान्ले नै किन यस्तो गर्यो, भेट्नु फेरि एक्कासी नै 2-3 वर्षको लागि तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ, मलाई मात्र यस्तो किन हुन्छ?
म सधैँको लागि जान लागेको हो र, जम्मा 2 वर्षको लागि त हो नि। नराउन, नराउन के फुलमाया,
तपाईँको लागि त 2 वर्ष होला नि है हामीले, तर मेरो लागि त यो हजारौँ साल जस्तै हो। त्यो पनि यस्तो अवस्थामा छोडेर जाँदै हुनुहुन्छ।
नराउन के, कति रोगो, आफूलाई सम्हाल, नरो, जे हुन्छ राम्रैको लागि हुन्छ।
बुढा के खाएर
ए साला कुकुर नि, ए पैसा छ, पैसा निकाल, कुकुर नि
बुढा भित्र हेर्नुहोस् न कति खाएर आएको कि।
नजाऊ मलाई,
उठ्नु न।
के को होला यो राति हुँदा? जाँड खाएर आएर होइन, यसले गर्न खोजे के? चिया पनि नखाइ गयो अरे, खाना खान नै आएको छैन, अहिले यसरी फिट्टु भएर आउँछ। अहिले भयो के यसलाई?
नकराउनु न बुढा, अलि बुझेर कुरा गर्नु। यो सबै यही राक्षसनीले गर्दा हो, यही चोर्नीले गर्दा हो। के गरोस् त, उसलाई पिर पर खायो, न खाना खाछ न चिया खाछ, अहिले जाँड खाएर आएछ। के भयो भन्नु छैन, के गर्छ मेरा लोग्नीले भन्नु छैन, जे पायो त्यही घरमा गर्छे। हो नि
यो सब तपाईँहरूको कारणले हो, थाहा छ? मलाई यहाँ दुखेको छ, यहाँ। यसले पैसा चोरी परेको छ, यसले पैसा चोर्छ। ठुलो आमा छ राम्रोसँग नबोल्ने, टस्स परेर हिँड्ने, ठुली आमा मुख त फर्काउने, ल पैसा चोर्ने। मैले कसको जस्तो बजाउने तिमीहरू? तिमीहरू सबले एक एक पख
बुढा भयो
तिमीहरूको पैसा म एक एक तिर्छु। हिसाबले कति हो? कति होला?
बाबु, हामीले केही भनेका छैनौँ, हल्ला नगर यो रातिमा छोरा।
कसले गर्नु होला? र मेरो घर हो, कसले गर्छ होला? आफ्नो घर नगरे होला, कहाँ गर्ने? मैले गाउँलाई गरेर
ओइ चोर्नी, के गएका आँसु झारेर बसै छस्? तेरा पहिला भित्र लैजा, उठा जुरुक्क, सुनिन सधैँ तानल्ली भित्र लिएर जा भने सुन्दिनस् कि क्या हो? पनि हुन्छ छोरालाई यस्तो गराउने चोर्नी, कहाँ यस्तो पैसा खुरुक्क नजर के यस्तो गर्ने तोरेको थाहा छैन, अझ गर्दिरहेछ। के होइन कुट्ने ए बुढा, तिमीले पनि के हेरिराखौ, कुट न कुटा यसलाई।
भयो भने भयो, छोड्दे, कति कुट्या छोड्दे।
यसैलाई त अलिक कुट्ने, तिमी पनि कराउँछु यत्तिकै। ओइ चोर्नी, यहाँ बसेर रोइराख्ने होइन, तेरै कारणले अमर त्यस्तो भएर आएको। अब कति बेर यस्तै रहन्छ, यही बसेर कुर। तैँले गरेको गल्ती तैँ आफै सहने हो, हामी किन बस्ने र? ए बुढा हिँड भित्र, किन बाहिर बस्नु? त्यसलाई पहिला अलि राम्ररी हेर्ने।
हो कसले भन्छ मिल्दैन एउटै घरमा